हरे कृष्ण, जय श्री राधे। यो भौतिक जगतको सबैभन्दा ठुलो अवगुण के होला थाहा छ यहाँहरूलाई? यो भौतिक जगतको सबैभन्दा ठुलो अवगुण भनेको यहाँ पाइला पाइलामा डर हुनु, डर। हामी आफ्नो हृदयलाई चेक गरौँ त हाम्रो हृदयमा कति डर छ, कति भयभीत छौँ हामी। हाम्रो साथीको हृदयलाई चेक गरौँ त त्यो साथीलाई कति डर छ, कति भयभीत छ। हाम्रा छिमेकीहरूको हृदयलाई यसो हेर्ने गरौँ त कति डर छ, कति भय छ। हरदम मानिसहरू त्रसित छन्, डराइरहेका छन्, कुन बेला के हुन्छ, कसले आएर मलाई मार्छ, कसले मलाई षड्यन्त्र गर्दछ, कसले यो गर्छ त्यो गर्छ भनेर मानिसहरू हरदम डरले थरथरथर काँपेर बाँचिरहेका छन्। बाहिरबाट उनीहरू स्माइलिङ देखिन्छन्, खुसी देखाउँछन्, हाँसेको देखिन्छ, तर भित्र हृदय डरले काँपिरहेको छ। हो, यो डर भन्ने कुरा यो भौतिक जगतको सबैभन्दा ठुलो अवगुण हो। यहाँ डरबाट कोही पनि मुक्त हुन सक्दैन। जस्तै उदाहरणको लागि यहाँ एउटा पक्षी छ, हेर्नुहोस् है, यहाँ मेरो अगाडि एउटा पक्षी छ, उसले तल जमिनमा के खाइरहेको छ, कनिका खाइरहेको छ, तर उसले खाँदा खाँदै उसले मासतिर हेरिरहेको छ, खाइरहेछ, यसरी हेरिरहेको छ। किन हेरेको होला थाहा छ? किनकि त्यसलाई पनि डर छ, कसैले मलाई आएर आक्रमण गर्ला कि। उसले त्यो खाँदाखेरि पनि शान्तिपूर्वक खान सकेको छैन, आनन्दले खान सकेको छैन। जुनै पनि प्राणी पशुपक्षीलाई हामी देख्न सक्दछौँ, त मनुष्यले शान्तिले आनन्दले भोजन पनि खान सकेको छैन। डर, त्रास, बेचैनी यो संसारको सबभन्दा ठुलो अवगुण हो। त्यस कारणले गर्दा आचार्यले गाउनुहुन्छ, भजहुरे मन श्रीनन्दनन्दन अभय चरणारविन्दरे, अभय चरणारविन्दरे। दुर्लभ मानव जन्म सत्संगे तरो ये भव सिन्धुरे, अभय चरणारविन्दरे, अभय चरणारविन्दरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भज हुरे मन श्रीनन्दनन्दन अभय चरणारविन्दरे। अर्थात् यदि तिमी डरबाट मुक्त हुन चाहन्छौ, तिमी निर्भय बन्न चाहन्छौ, तिमी यो संसारमा अभय भएर बाँच्न चाहन्छौ भनेदेखि एउटा काम जरुर गर तिमीले। त्यो काम के रे थाहा छ? भज हुरे मन श्रीनन्दनन्दन, तिमी श्री नन्दनन्दन भगवान श्याम सुन्दरको भजन गर, राधा कृष्णको भजन गर, भक्तिमा लाग, राधा कृष्णको आश्रय लियो, उहाँको चरण समात, नाम जप। अब त्यसपछि के हुन्छ रे? अभय चरणारविन्द रे। किनकि राधा कृष्णको चरण आश्रय जसले लिन्छ अब उसको जीवन अभय बन्दछ। अब उसलाई कोहीसँग डराउनु पर्दैन, अब उसलाई कोहीसँग भयभीत रहनु पर्दैन, अब उसको जीवन पुरा निर्भय हुन्छ, पुरा अभय हुन्छ। किनकि भगवानको चरण हामीहरूलाई अभय दान गर्ने अभयदाता हो। जसरी उदाहरणको लागि रात्रिको समयमा हामीलाई याद छ होला, हामी बाल्यकालमा हामीलाई राति एकदमै डर लाग्छ, भूतहरूसँग डर लाग्छ, बाघ आउला भनेर डर लाग्छ। त यदि त्यस समयमा रात्रिको समयमा हामी आफ्नो मातापिताको हात समातेर हिँड्दछौँ भनेदेखि हामीलाई डर लाग्छ? लाग्दैन नि। हामीसँग यो अनुभव छ। जतिसुकै राति होस्, जतिसुकै भूत आओस्, अथवा जतिसुकै जङ्गली जनावरहरू आउने जाने गरून्, जब हामी दुई हात मातापिताको हातमा समात्छौँ हामीलाई डर लाग्दैन। तर यदि हामी एक्लै छौँ भनेदेखि हामीलाई डर लाग्छ, एकदम डर लाग्छ, एकदम डर लाग्छ हामीहरूलाई।
सो त्यसै गरी यो संसारमा पनि यदि हामी एक्लै छौँ भने हामीलाई डर लाग्छ। हामी सबै एक्लै छौँ। हामीले कहिले पनि यो नसोचौँ कि म एक्लो छैन, मेरी पत्नी छिन्, मेरो छोरो छ, मेरा आफन्तहरू छन्। होइन होइन होइन, सरी। शास्त्रमा बताइएको छ यो संसारमा जन्मिएका सबै एक्लै हुन्, मर्छन् पनि एक्लै, र बिचको जुन अवधि छ त्यो अवधिमा पनि उनीहरू एक्लै हुन्छन्। त्यो त एउटा मायाले हामीहरूलाई एउटा मोहमा पारेको हुन्छ। त्यस कारणले गर्दा मेरो सबै कुरा मेरै हो, सबै मेरै हुन्, सबै मेरो हुन् भन्ने त्यो एउटा भ्रम मात्र पर्छ। एक्चुअली कोही पनि हाम्रो हुँदैन संसारमा। जब हामीहरूलाई सुख हुन्छ, जब हामीले अरूलाई फ्यासिलिटी दिन सक्छौँ, तब हामी हाम्रा हुन्छन् मान्छेहरू। जो पनि बिजनेस हो, बिजनेस गर्दाखेरि तपाईँले राम्रो गर्नुहुन्छ भनेदेखि तपाईँका हुन्छन्, तपाईँले राम्रो माल दिनुहुन्न, तपाईँले राम्रो डिलिङ गर्नुहुन्न भने तपाईँको कोही पनि हुँदैनन्। र लाइफ, यो संसारको लाइफ भनेको it's a business होइन, it's a dealing. So त्यस कारणले गर्दाखेरि ओहो सबैजना मेरा छन् भने जस्तो हुन्छ, तर होइन। जसरी एउटा वृक्ष शास्त्रमा बताइएको छ, वृक्षमा फल रहन्जेलसम्म त्यहाँ चराचुरुङ्गीहरू आएर बस्छन्, वृक्षलाई माया गर्छन् होइन। तर जब त्यो वृक्षको फल समाप्त हुन्छ त्यसपछि ती चराचुरुङ्गीहरू भुर्र उडेर जान्छन्। किन? किनकि फल छैन। त्यसै हाम्रो जीवनमा पनि जबसम्म हामीले फल दिन्छौँ, जबसम्म हामीले अरूलाई फाइदा दिन्छौँ, अरूलाई जबसम्म हामीबाट फाइदा हुन्छ तबसम्म जय होस् जय होस्, म तिमीलाई प्रेम गर्छु, म तिम्रो हुँ, म तिम्री हुँ भइरहन्छ यो संसार। तर जब हामीले फल दिन सक्दैनौँ, हामीले कुनै पनि रिटर्न दिन सक्दैनौँ, स्पेसली जब हामी वृद्ध बन्दछौँ, एकदम वृद्ध बन्दछौँ, हामीले कुनै पनि रिटर्न दिन सक्दैनौँ, त्यसपछि हामीलाई सबैले हेला गर्छन्। हामीले समाजमा देखिसकेका छौँ, संसारमा हामीले देखिसकेका छौँ। सो यो संसारमा हाम्रो कोही पनि छैन, सत्य कुरा बताउँछु, कोही पनि छैन। त जब यो संसारमा हाम्रो कोही छैन भनेर हामीले रियलाइज गर्छौँ, त्यसपछि कोही न कोही त चाहियो सहारा जीवनमा, बाँच्ने सहारा, जिउने सहारा। र त्यसपछि हामी राधा कृष्णलाई प्राप्त गर्दछौँ। यस, जब हामी राधा कृष्णको हुन्छौँ अनि त्यसपछि हाम्रो सबै कुरा भयो, किनभने सब कुरो राधा कृष्णको, सब कुरो भगवानको होइन। तर जबसम्म हामी भगवानको हुन सक्दैनौँ तबसम्म हाम्रो केही हुँदैन, नथिङ। हामी फकिर हुन्छौँ, फकिर। संसारमा हामीहरू फकिर भएर हिँडिरहेका छौँ। यो हाम्रो फकिर अवस्था हो। भले हाम्रो भौतिक स्थिति जस्तो सुकै होस्, महान होस्, उच्च होस्, नीच होस्, फकिर स्थिति हो। हामी कोही पनि सुखी छैनौँ, त्रसित छौँ, डराइरहेका छौँ, आत्तिरहेका छौँ, कुन बेला के हुन्छ मेरो जीवनमा, मेरै आफ्नै साथीले मलाई घाँटी रेट्ला कि, मेरै आफ्नै पतिले मलाई मार्ला कि, मेरै आफ्नै पत्नीले मलाई सिद्ध्याउली कि। हामी सबैजना त्रसित छौँ। हिँड्दा हिँड्दै म लड्छु कि, हिँड्दा हिँड्दै म मर्छु कि, के हो कसो हो मेरो जीवन। अनि त्यस कारणले गर्दाखेरि जब व्यक्ति भयभीत हुन्छ, डराइरहन्छ, त्यसले त उसले अरूलाई मार्छ। संसारमा किन मार्ने काट्ने भइरहेका छन्? हामी देख्न सक्छौँ प्रत्येक दिन हत्याका घटनाहरू। किन? किनभने त्यो डरको प्रदर्शन हो। व्यक्तिले किन हत्या गर्छ, किन अरूलाई मार्छ? ताकि त्यसले मलाई, मैले मार्नुभन्दा अगाडि त्यसले मलाई नमारोस् भनेर हो कि होइन? यहाँहरू यो कुरा विश्वास गर्नुहुन्छ? अन्यथा किन मार्नुपर्छ? भित्र डर नभएको भए मार्नुपर्छ? किनभने व्यक्तिमा डर छ, मैले त्यसलाई मारिन सिद्ध्याइन भने त्यसले मलाई सिद्ध्याउँछ, त्यही भएर त्यसले मलाई सिद्ध्याउनुभन्दा अगाडि मैले त्यसलाई सिद्ध्याउनु पर्छ, उसले सिद्ध्याउँछ होइन। हरेक व्यक्तिमा यो डर छ, त्यस कारणले यो बिजनेसमा मलाई त्यसले घाटा गराइदिन्छ, कम्पिटिसन गर्छ, त्यसले मैले त्यसलाई साइड लगाउनु पर्छ, सिद्धियो। त्यसपछि हरेक कुरामा एभ्रिथिङ म पछि पर्छु, मलाई त्यसले जित्छ, मलाई त्यसले उछिन्छ, मलाई त्यसले मार्न सक्छ, मलाई त्यसले नष्ट गर्न सक्छ, त्यसले त्योभन्दा अगाडि मैले गरिदिन्छु त्यसलाई। लजा फियर होइन त, यो डर होइन त? राधे राधे। एनिवे, त यो संसारमा पाइला पाइलामा डर छ। पदम पदम यद विपदम न तेषाम, शास्त्रमा बताइएको छ। त्यसकारण जसले राधा कृष्णको चरणाश्रय लिएको छ अब उसलाई यो संसारमा डर छैन। भलै ऊ बाँच्न सक्ला अथवा मर्न सक्ला, जीवन जन्म र मरण भनेको त्यो संसारको सत्य हो।
हामी यहाँ जन्मिन्छौँ, जन्मिने बित्तिकै अब हाम्रो मर्ने दिन तोकिसक्यो। वास्तवमा हामी सबै एउटा एउटा लास हौँ, लास हौँ हामी कोई पनि जीवित छैनौँ। किन? किनकि अब केही समयपछि हामी मर्दैछौँ। जस्तै उदाहरणको लागि गोली लागेको व्यक्ति 5 पाइला अगाडि दौडन सक्ला, तर 5 पाइला दौडने बित्तिकै ऊ त निश्चित रूपले ढल्छ। हाम्रो स्थिति पनि त्यही छ, हैन? हामी 5 पाइला हिँडौँला, हामी 10 पाइला हिँडौँला, अथवा हामी 1 वर्ष हिँडौँला, 2 वर्ष हिँडौँला, आफ्नो समय, तर निश्चित रूपले हामी एक ठाउँमा पुगेर ढल्छौँ। हामी कोही पनि अमर छैनौँ। यो मृत्यु संसार हो, यहाँ मर्नुपर्छ। सो मृत्यु सत्य हो। त्यस कारणले गर्दा हामीलाई डर लागिरहेको छ, म मर्छु, म मर्छु, म मर्छु भन्ने हामी सबैलाई डर छ। त्यसैले भजहु रे मन श्रीनन्दनन्दन अभय चरण रविन्दरे, अभय चरण रविन्दरे। त्यसैले यो भजन हामीले सधैँ याद गरौँ, नन्दनन्दनको भजन गरौँ, उहाँको चरणको सधैँ याद गरौँ, सधैँ नाम जपौँ, जसबाट हामीहरूलाई अभय प्राप्त हुन्छ, निर्भय प्राप्त हुन्छ। कसै कसैले भन्नु होला, त्यसो भए भगवान कृष्णको भक्ति गर्नेहरू त नमर्नु पर्ने, किन उहाँहरू मर्नुहुन्छ? यसलाई हाम्रा आचार्यहरूले उदाहरण दिनुभएको छ, कृष्णका भक्तहरू पनि मर्नुहुन्छ, जो कृष्णको भक्त छैन ऊ पनि मर्छ निश्चित रूपले। तर जो राधा कृष्णको भक्तिमा छ, उहाँको प्रेम भक्तिमा छ, उसको मरण र कृष्ण विमुख जीवको मरण एउटै हुँदैन। शास्त्रमा उपदेश दिएको छ, जस्तै एउटी बिरालीले आफ्नो बच्चालाई पनि, जुन बिरालीको जुन छाउरो छ त्यसलाई पनि दाँतैले च्याप्छिन् र मुसालाई पनि दाँतैले च्याप्छिन्, दाँतैले च्याप्छिन् दुवैलाई। तर बिरालीको छाउरो जुन छ उसको अवस्था कस्तो हुन्छ र मुसाको अवस्था कस्तो हुन्छ यहाँले कल्पना गर्न सक्नुहुन्छ। मृत्यु त सबको हुन्छ संसारमा, कालले त सबलाई लिएर जान्छ। तर एक कृष्ण भक्तको अवस्था भनेको चाहिँ त्यो बिरालोको छाउरो जस्तो हो, बिरालीको छाउरो। बिरालीले उसलाई मार्दिन, सुरक्षित ठाउँमा लगेर राख्छिन्, भले दाँतले नै टोकेकी हुन्छन्, च्यापेकी हुन्छन्, तर मुसालाई भने अब एकछिनमा आफ्नो आहार बनाउँछिन्। यो सत्य हो, हैन? सो त्यसै गरेर भगवान श्रीकृष्णको एउटा रूप मृत्यु पनि हो, काल। गीतामा उहाँले बताउनु भएको छ, कालोस्मि भरतर्षभ, हे अर्जुन म काल हुँ। त उहाँ काल ती व्यक्तिहरूको लागि हो जो बहिर्मुख छन्, जो मायामा भुलेका छन्, ती व्यक्तिहरूको लागि उहाँ काल हुनुहुन्छ। तर जो उहाँका भक्तहरू छन् उहाँको लागि त भगवान श्रीकृष्ण परम मुक्ति हुनुहुन्छ, परम आनन्द हुनुहुन्छ, परम प्रेम हुनुहुन्छ। यहाँ डरको कुरै भएन। हरे कृष्ण। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैले आजको यस दिव्य प्रत्यक्ष प्रसारणमा साथ दिनुभयो, श्रवण गरिदिनु भयो। आध्यात्मिक जीवनमा नलागेसम्म हाम्रो मानव जीवन, हाम्रो मानव चोला कहिले पनि सार्थक हुँदैन। यो जीवन हामीले पाएकै यो सम्पूर्ण दुःख कष्टबाट कसरी मुक्त हुने, है? यो संसारका समस्याहरू समाधान गर्नको लागि हाम्रो जन्म भएको होइन। मैले खान पाइनँ राम्रो, मैले लाउन पाइनँ, म घुमफिर गर्न पाइनँ, मैले मोजमस्ती गर्न पाइनँ भनेर यसको लागि चिन्ता लिने हाम्रो मानव जीवन होइन। यो त पशुहरूले चिन्ता गर्ने हो। घरमा बाँधेको कुकुरले खान पाइनँ भनेर घुक्ने यो पशुहरूको काम हो। हामी भनेको त ह्युमन। हाम्रो त यो जति पनि प्रब्लमहरू छ, जीवनको सबभन्दा ठुलो प्रब्लम जन्म, मृत्यु, जरा, व्याधि। हामी बार बार यो जन्म मरणको चक्रमा घुमिरहनुपर्छ, आमाको गर्भमा आइरहनुपर्छ, सालनालले बेरिरहनु पर्दछ, बुढो हुनुपर्दछ, रोग व्याधिले ग्रस्त हुनुपर्दछ। यी सम्पूर्ण समस्या, भौतिक समस्याबाट एक मुष्ट हामी उद्धार भएर, एक मुष्ट यहाँबाट छुटेर हामी भगवानको दिव्य धाममा जानको लागि हो, जहाँ यी केही पनि छैन। यो संसारको कुनै पनि दुःख कष्टले जहाँ स्पर्श पनि गरेको छैन, हो त्यहाँ जानको लागि हो। यसैलाई परम मुक्ति भनिन्छ, यसैलाई नै दिव्य पद भनिन्छ। यो दिव्य पद प्राप्त गर्नको लागि हो हाम्रो मानव जीवन प्राप्त गरेको।
किम पुनर्ब्राह्मण पुण्य भक्ता राजर्षयस्तथा अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व माम। श्रीकृष्ण अर्जुनलाई यही उपदेश दिनुहुन्छ, हे अर्जुन, यो मानव चोला यस्तो क्षणभङ्गुर छ, कुन बेला गएर नष्ट हुन्छ थाहा छैन। पवित्र ब्राह्मणहरूको के कुरा गर्नु, राजर्षिहरूको के कुरा गर्नु, तिमीले यो मानव चोला पाएका छौ, अनित्य चोला छ, मेरो भजन गरिहाल, मेरो शरणमा परिहाल, किनभने के हुन्छ कसो हुन्छ थाहा छैन। इमं प्राप्य भजस्व माम, मेरो भजन गरिहाल, मेरो नाम जप्न ढिला गर्दै नगर, अहिले अहिले तुरुन्तै राइट now. त्यस कारणले यहाँहरू सम्पूर्ण जतिले पनि यति बेला लाइभ हेरिरहनु भएको छ, यहाँहरू सबैलाई म यो भगवत उपदेश दिन्छु कि आजैको दिनबाट हजुरहरू सबैले राधाकृष्णको भक्ति जीवनलाई अपनाउनुहोस्। आजैको दिनबाट। अब यो नसोच्नुहोस् कि यो राम्रो हो नराम्रो हो, पछि बुझ्नु होला तपाईँले, गर्दै गएपछि थाहा हुन्छ। अहिले अहिले तुरन्त राइट now नाम जप्न थालिहाल्नुहोस् तुरन्त। यही मौका हो मेरो लागि, यही मौका। म यसपछि एकछिनपछि मेरो सास रोकिन्छ के थाहा, कसलाई के थाहा। यही हो मेरो भनिएको छ। यो जुन प्रेजेन्ट मोमेन्ट चलिरहेको छ यो नै तपाईँको लागि बेस्ट मोमेन्ट हो। हिजोको चिन्ता नगर्नुहोस्, भोलिको पनि चिन्ता नगर्नुहोस्, यो प्रेजेन्ट मोमेन्ट यहाँहरूको लागि बेस्ट हो। यहाँहरू सबैलाई हरे कृष्ण, धेरै धेरै धन्यवाद हृदयदेखि। यहाँहरू सबैको जीवन आध्यात्मिक रहोस्, भक्तिमय रहोस्। राधा रानीसँग प्रार्थना गर्न चाहन्छु यहाँहरू सबैलाई उहाँको अपार।